रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेपालको 43औं प्रधानमन्त्री नियुक्त भएसँगै मुलुकको राजनीतिमा एउटा नयाँ युगको सूत्रपात भएको छ।
म
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गराउन अनुरोध गर्दछु।
विक्रम सम्वत 2072को संविधान जारी भएपछि र बहुदलीय शासन प्रणाली स्थापना भएपछि जन्मिएका व्यक्ति देशको सर्वोच्च कार्यकारी पदमा पुग्ने बालेन पहिलो प्रधानमन्त्री हुन्। यसअघि मुलुकले राणा शासनकै समयमा जन्मिएका नेताहरूबाट नेतृत्व पाउँदै आएकोमा 36 वर्षीय बालेनको उदयले पुस्तान्तरणको बहसलाई व्यवहारमै पुष्टि गरिदिएको छ। जेनजी आन्दोलनले 79 वर्षीय शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने लाइनलाई विस्थापित गरेपछि बालेनले 73 वर्षीय निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीबाट सत्ताको बागडोर सम्हालेका छन्। आफ्नो उमेरभन्दा आधा कम उमेरका युवालाई कुर्ची हस्तान्तरण गरेर कार्कीले एक उदाहरणीय लोकतान्त्रिक संस्कार प्रदर्शन गरेकी छन्। निर्वाचनमा कीर्तिमानी विजय र ओली किल्लाको पतन। बालेनको प्रधानमन्त्रीसम्मको यात्रा कुनै सामान्य राजनीतिक जोड घटाउ मात्र थिएन, यो त कीर्तिमानहरूको महासङ्ग्राम थियो। गत फागुन 21मा सम्पन्न निर्वाचनमा बालेनले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनकै सुरक्षित किल्ला मानिने झापा 5बाट पराजित गरे। 2020-25 वर्षसम्म नेतृत्व नछाड्ने उद्घोष गर्दै हिँडेका 74 वर्षीय ओलीलाई झन्डै 50,000 मतान्तरले हराउँदै बालेनले 68,348 मत प्राप्त गरे, जुन नेपालको संसदीय इतिहासमा हालसम्मकै सर्वाधिक मत हो। ओलीले जम्मा 18,734 मतमा चित्त बुझाउनु पर्यो। यो जितले बालेनलाई केवल एक सांसद मात्र बनाएन, 182 सिटसहित रासोपालाई देशकै सबभन्दा ठूलो राजनीतिक दलका रूपमा स्थापित गर्दै उनलाई शक्तिशाली प्रधानमन्त्रीको कुर्सीसम्म पुर्यायो। पहिलो मधेसी प्रधानमन्त्री र समुदायगत प्रतिनिधित्व। बालेनको नियुक्तिले नेपालको जातीय र क्षेत्रीय राजनीतिको एउटा पुरानो पर्खाल पनि भत्काएको छ। नेपालको इतिहासमा मधेसी समुदायबाट प्रधानमन्त्री बन्ने बालेन पहिलो व्यक्ति हुन्। काठमाडौँको नरदेवीमा जन्मिए पनि महोत्तरीको एक डाँडा पुर्ख्यौली घर भएका उनी मधेसी साहुतेली परिवारका हुन्। यसअघि सुशीला कार्कीले पहिलो महिला प्रधानमन्त्री बनेर तोडेको कीर्तिमानलाई बालेनले मधेसी समुदायको पहिलो प्रधानमन्त्री बनेर थप उचाइ दिएका छन्। डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहका पुत्र बालेनले आफ्नो बहुआयामिक व्यक्तित्व सिभिल र स्ट्रक्चरल इन्जिनियर, ऱ्यापर र समाजसेवीको रूपमा स्थापित गर्दै राजनीतिमा आएको छोटो समयमै यो सफलता हासिल गरेका हुन्। मेयरदेखि प्रधानमन्त्रीसम्मको द्रुत यात्रा। राजनीति प्रवेशको छोटो अवधिमै यति ठूलो सफलता पाउने बालेन सम्भवतः आधुनिक इतिहासकै एक्ला पात्र हुन्। 2079को स्थानीय निर्वाचनमा लौरो चुनाव चिन्ह लिएर दुई ठूला गठबन्धनको उम्मेद्वारलाई पराजित गर्दै काठमाडौँको मेयर बनेका बालेनको चर्चा अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको थियो। अमेरिकाको टाइम म्यागजिनले उनलाई संसारका सर्वाधिक 100 प्रभावशाली नेताको सूचीमा राखिएको थियो। काठमाडौँको मेयर हुँदा पारदर्शिता, सुगमवासी व्यवस्थापन र डिजिटल सेवामा उनले देखाएको कडा प्रशासकको छविले युवा पुस्तामा उनीप्रति भरोसा बढाएको थियो। तर 4 माघमा मेयर पदबाट राजीनामा दिएर राजसभामा प्रवेश गरेको 2.5 महिना नहुँदै उनी देशको कार्यकारी प्रमुख बन्न सफल भए, जुन संसदीय राजनीतिमा लगभग असम्भव जस्तै मानिन्छ। जेनजी आन्दोलन र लुसिफरको संज्ञा। बालेनको यो यात्रा सङ्घर्ष र आन्दोलनको जगमा उभिएको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनमा उनी सडकमा नदेखिए पनि सामाजिक सञ्जाल मार्फत वैचारिक नेतृत्व गरिरहेका थिए। आन्दोलनका क्रममा उनका आक्रामक स्टाटसहरूका कारण केही पुराना नेताहरूले उनलाई लुसिफरको संज्ञा समेत दिएका थिए। तर उनै लुसिफर भनिएको युवाले अन्ततः परम्परागत राजनीतिको सिन्डिकेट तोडिदिए। 2072 को भूकम्पमा राहत र उद्धारमा सक्रिय इन्जिनियरदेखि सडक बालक र जय महाकाली जस्ता गीत गाउने ऱ्यापरसम्मको उनको छविले उनलाई आम जनताको भुइँ मान्छेको प्रतिनिधित्व बनाएको छ। युवामय मन्त्री परिषद र नयाँ कार्यशैली। प्रधानमन्त्रीको रूपमा शपथ लिए लगत्तै बालेनले आफ्नो कार्यशैलीको सङ्केत दिइसकेका छन्। 15 सदस्यीय मन्त्री परिषदमा 7 जना मन्त्रीहरू 40 वर्ष मुनिका छन्, जसले गर्दा देशको नेतृत्व वास्तविक रूपमा नाति पुस्ताको काँधमा आएको महसुस गर्न सकिन्छ। आफूभन्दा केही जेठो सुदन गुरुङलाई गृहमन्त्री बनाउने उनको निर्णयलाई धेरैले अपत्यारिलो तर रणनीतिक कदमको रूपमा लिएका छन्। हिन्दू र बौद्ध धार्मिक विधिअनुसार शपथ लिएका बालेनले आफ्नो मन्त्री परिषदलाई युवामय बनाएर नयाँ उत्साह भरेका छन्। ऱ्यापर, इन्जिनियर र समाजसेवीको परिचयबाट नेपालको 43औं प्रधानमन्त्री बनेका बालेन्द्र शाह बालेनका लागि आगामी बाटो सहज भने छैन। कम बोल्ने तर कडा कदम चाल्ने प्रशासकको रूपमा चिनिएका बालेनले अब राष्ट्रिय राजनीतिका जटिलताहरूलाई कसरी व्यवस्थापन गर्छन् भन्नेमा सबैको चासो छ। जेनजी आन्दोलनको बलमा एकल बहुमतसहित सत्तामा पुगेका उनले आफ्नो ट्रान्सपरेन्सी र जवाफदेहिताको एजेन्डालाई कसरी कार्यान्वयन गर्छन्, त्यसले नै नेपालको भविष्यको दिशा तय गर्नेछ। रामनवमीको शुभ साइतमा प्रधानमन्त्रीको कुर्सी सम्हालेका बालेनको यो कार्यकाल नेपाली इतिहासमा केवल एक व्यक्तिको सफलता मात्र नभई एउटा सिङ्गो पुस्ताको उदयको रूपमा अङ्कित हुने निश्चित छ।